प्रेज the Lord, जय मसीह तपाईँहरू सबैलाई फेरि पनि। र हामीले अहिले लुका अध्याय 4लाई हेरिरहेका थियौँ। हामी 20, 22, 23, 24लाई हामी हेर्दै गर्दा हामीले के पाउन सक्यौँ भने येशू ख्रीष्टको सेवकाईको बारेमा केही कुरा हामीले बुझ्न सक्यौँ। त्यो कुरा हामी तपाईँहरूलाई पनि सेयर गरिरहेका छौँ। येशू ख्रीष्टले चाहिँ ज्वरोलाई पनि हकार्नुभयो। अहिले त हामी यो अत्याधुनिक युगमा मानिसहरूले ज्वरोलाई हकार्यो भने त मानिसहरू हाँस्दछन्, तर विश्वास गर्नेहरूको निम्ति चाहिँ प्रभु येशूले एउटा उदाहरण दिनुभएको छ। हामीले कुनै पनि कुरालाई हकार्न सक्छौँ, त्यसलाई खेद्न सक्छौँ, त्यसलाई चाहे त्यो वस्तु जीवित होस् या निर्जीव होस्। जस्तो प्रभुले जसरी समुद्रलाई हकार्नुभयो, अनि यहाँ हामी हेर्छौँ भने फेरि दोस्रोपल्ट प्रभु येशूले ज्वरोलाई पनि हकार्नुभयो। ज्वरोलाई हकार्नुभयो अनि ज्वरो त्यसै समय छोड्यो। कुनै कुरा जुन कुरा सम्भव छैन नि मानिसको जीवनमा, त्यो कुरा चाहिँ सम्भव हुँदछ। बाइबलमा चाहिँ प्रभु येशूको दुनियाँमा उहाँको विश्वासमा, प्रभु येशूको साथमा अनि विश्वासीहरूको साथमा चाहिँ जुन कुरा चाहिँ संसारले भन्दछ यो कुरा असम्भव छ, यो कुरा सम्भव छैन भन्दछ भने यहाँनिर हामी हेर्छौँ भने प्रभुमा सबै कुरा सम्भव छ। त्यसैले हामी भन्दछौँ हाम्रा परमेश्वर चाहिँ सम्भवका परमेश्वर हुनुहुन्छ। अनि त्यसको बादमा प्रभुले त्यति मात्रै गर्नु भएन, अनि भूतहरूलाई पनि हकाउनु भयो। मानिसहरू धेरै भूत लागेका मानिसहरू भूतहरू चाहिँ चिच्याउँदै निस्किएर भागे। अनि त्यसरी हेर्दै गयो भने 24 पुगिसकेपछि हामीले के देख्न पाउँछौँ भने जब ज्वरोलाई हकार्नुभयो अनि भूतहरूलाई निकाल्नुभयो, अनि प्रभु येशूले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ जुन तपाईँहरूलाई प्रिय हो आज काम लाग्नेछ। तपाईँ हामी जो पनि यो संसारमा छौँ र काम गर्नको लागि छौँ, प्रभुको निम्ति छौँ भनिकन हामी विश्वास गर्छौँ भने चाहिँ प्रभु येशूले भन्नुभयो, म यो सहरमा मात्र होइन, अब अरू सहरमा पनि जानु छ जहाँ मैले सुसमाचार सुनाउनु छ। अनि प्रभु अरू सहरमा पनि जानुभयो अनि प्रचार गर्नुभयो। यसैले गर्दाखेरि तपाईँले आफू बसेको क्षेत्रलाई मात्रै मेरो यो काम हो, कर्तव्य हो भनेर नसोच्नुहोला। यसरी इलाका नछुटाउनु होला है। जङ्गलको पशुले यस्तो आफ्नो इलाकामा बाँच्ने होइन। हामी चाहिँ हाम्रो चाहिँ बाउन्ड्री चाहिँ परमेश्वरले चाहिँ यसरी छुटाउनु भएको छैन। हाम्रो चाहिँ के छ भने जहाँसम्म परमेश्वर प्रभु येशू ख्रीष्टको अधिकार छ, हाम्रो सृष्टिकर्ता परमेश्वरको अधिकार छ, हाम्रो अलमाइटी सर्वशक्तिमान परमेश्वरको क्रिएसन जहाँसम्म छ त्यहाँसम्म हाम्रो अधिकार छ, त्यहाँसम्म काम गर्ने तपाईँ हाम्रो अधिकार हो। यसैले गर्दाखेरि चाहे छेउको होस् या टाढोको होस् या कुनै पनि ठाउँ होस् या विदेश देश कहीँ पनि गाउँ सहर तराई पहाड हिमाल होइन, हामी सबै ठाउँमा चाहिँ प्रभु येशूले लुकाको पुस्तकमा भने जस्तो 24 पदमा भने जस्तो हामीले हरेक सहरहरूमा गएर सुसमाचार सुनाउनु जरुरी छ। तपाईँहरूले यो सानो जानकारी पवित्र शास्त्र बाइबलबाट परमेश्वरले तपाईँ हामीले यो कुरा सुन्दै गर्दा एउटा नयाँ आशिषले भर्नुहुनेछ। Praise the Lord.